आमामा हिउँ जस्तै चिसो ल्याउनु भएछ नि त नि। ल
लाउरे भनेको लाउरे हुन्छ नि।
यता पालो छ फेरि। ल हेर
हान्न। यस।
कति
मान्छेले खाँदै हुनुहुन्छ।
पुरै ल साह्रै तिर्खा लागेको। आमामा हिउँ जस्तै चिसो ल्याउनु भएछ नि त नि। ल ल कहाँ हामी जस्तो मान्छेले घाँटी दुख्छ यतिको आइस टोक्ने मान्छेलाई अब पानीले घाँटी दुखेर हुन्छ होइन।
गाडी नै जाने रहेछ क्या त्यहाँ। गाडी जान्छ अरे।
नागी गुम्बासम्मको यात्रा हो पुरै। अब भर्खर गाडीबाट ओर्लेर होइन उकालो लाग्यो। ल है अब यतै उँभो भनेर भन्नुहुन्छ। अब यसरी जाउँ है, बाटोमा जो जो मान्छे भेटिन्छ कसैलाई सोध्दै जानुपर्छ। अब हिजो कुदेले गर्दा होला दाजु अलिक
स्लो भइरहेको छ।
स्लो स्लो हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ पुरै यङ स्टारहरू हो, यस्तै हो। उकालो नै फेरि कुदिरहनु भएको छ।
म फेरि 18 वर्ष युवाहरू हामी
भने होइन, उकालो त चढेको चढै गर्नुभयो त हौ, के हो यस्तो? आमामा के छ यो उकालो कतिको गाह्रो छ हेर्नुहोस् त।
ओ यहाँबाट सिँढी कामबाट
ल हेर, लामो खुट्टा भनेको लामै हुन्छ है।
उसको फोनमा भिडियो बनाउनु
आमामा ल के छ, पुरै गर्मी छ। सिँढी त फेरि यस्तो मजाको रहेछ नि त है।
पुरा यो
भाइको रनिङ चाहिँ राम्रो छ है। म नि कुद्नु पऱ्यो एकछिन। ल है, हाम्रो भतिजको नि कडा छ है। ल जाउँ, ल ल ल एक्सर्साइज।
व्यापक भइसकेको छ।
ए थाकिहाल्नु भएको?
थाक्यो।
ए ल फेरि उहाँको सुरु भयो है। आमामा म नि पछ्याउनै पऱ्यो नि उकालोमा। अब त बुढा भइएछ। के छ यो उकालो धेरै गाह्रो छ।
पुरै सिधा रहेछ नि त।
ल आउनुहोस् है, बिस्तारै आउनुहोस्।
लाउरेको ज्यान सही छ।
लाउरे भनेको लाउरे हुन्छ नि।
लाउरे हो, लाउरे रेडी भइरहेको छ।
ल हेर, ओ my God. ल हेर, यता पालो छ फेरि। ल हेर,
कति जाने हो?
ल कति जाने हो नि,
10 त जान्छ होला होइन? 100 चाहिँ हान्नु। यस।
कति हो? 10 12 19।
नमर्काउन, सिधा सिधा छ।
ल
मैले त यति भयो, उकालोले सकेन।
जे होस् गएकै हो यतिको यस्तो उकालोमा है। आमामा
बिहान खाना चाहिँ त्यही भएर नखाएको।
यस्तो छ उत्तिस गाडी। बाटो यहाँदेखि पुरै हाम्रो ढडेन पाखा जस्तो आयो त भाइ। बाटो त हेर्नु त यस्तो रहेछ, यस्तो रहेछ है। आमामामा अब आजको त्यो गुम्बा चाहिँ कतिखेर पुगिन्छ? आया बाटो त्यस्तो रहेछ। ए यहाँ रहेछ नि त बाटो त। यो गुम्बा जाने बाटो होइन, कृपया अर्को बाटो जानु होला, तलबाट जानु होला भनेको छ। लु यहाँ तल रहेछ बाटो, ऊ तल रहेछ सानो गोरेटो, त्यतैबाट जानु पर्ने भाइ। के हो नि? होइन सोध्नै परेन नि, यति भएपछि के सोध्नु?
होइन, यति भएपछि के त हो?
ल यहाँदेखि लु यहाँ जाउँ है। सिस्नो गाडी रहेछ त, सिस्नोमा बाटो ठिक छ है गाइस, बाटो एकदम स्पेसल हो होइन। मैले त भनेको नि तल्लो बाटो आउनु भनेको, अब त्यो ओह्रालोमा हेरौँ न। ल पुरै ओह्रालोमा हिँडिराख्नु भएको छ है। त्यो सिस्नोले के गर्छ त नि?
मैले तल्लो बाटो भने त मान्दैन नि। हो ल हेर ल हेर, रनिङ, बुढो मान्छेको रनिङ। आमामा आमामा, पाखामा त मृगै समातेर छ नि त नि। खोइ भाइको त्यहाँको के छ रनिङ? आमा ल हेर,
मान्छेको मान्छे हो नि त हौ।
ल आज यता अभर परे जस्तो छ। ल सिस्नुले पनि भेटायो क्या हो है। के छ त्यहाँ त सबैले रनिङ हानिराख्नु भएको छ। ओ तेरिका, ल ल ल ल के छ, ठिक छ नि बाटो होइन?
जमिनै भाँसिन्छ त हामीभन्दा त यार। के हो
आमा ल ठिकै छ, अब यस्तै हो कष्टपूर्ण यात्रा। यहीँ हो त, पारी होइन उयो?
होइन, के भाँसिन्छ त जमिन खालि यार। के भयो?
बाटो त उँभो पनि गएको छ, उता पनि गएको छ त, त्यतै हो। ल त्यो भए जाउँ न त। पुरै ढाका टोपी लाएर हेऱ्यो भने त टोपी नै खस्छ। ल उकालो लगभग सकिन लाग्यो भन्दा नि हामी पुग्न पुग्न आँट्यौँ माथिको मानि कि। यो व्हाइट मानि होला हौ, यस्तो छ, कालो भनेको यस्तो छ है। ल लु जाउँ जाउँ जाउँ। ओहो पुरै खरबारी पो रहेछ त यहाँ त, सालीमा बाबी होइन
बाबियो त हो, बाबियो चाहिँ हो नि हौ, सालीमा त होइन बाबु होइन।
खोइ त हाम्रो टिम हो। एकछिन त हान्नुपर्छ यस्तो सिँढीमा। आमामा ल ल ल एकछिन त सिँढीमा। टिम यहाँ पुगिहाल्नु। अनि यता ल हो के छ भाइ यहाँ त पुरै दिइराख्नु भएको छ। यहाँदेखि चाहिँ भ्याली हेर्नुपर्छ भने चाहिँ यहाँ आउनुपर्ने रहेछ है। यस्तो मजाको देखिन्छ है काठमाडौँ भ्याली चाहिँ।
हिजो पुगेको डाँडा ऊ
हिजो त्यो
1 2 3 3 मात्र पुगेको हामी।
व्हाइट गुम्बा स्वयम्भू हुँदै निकै माथिल्लो डाँडासम्म पुगेको थियौँ। आज नि फेरि यस्तो हिजोदेखि हाम्रो पुरै पहाड चढ्ने कार्यक्रम चाहिँ भइरहेछ होइन। ओहो ल ल हेर्नुहोस् त, छ नि होइन भ्याली त ऊ त खतरै देख्छ नि है।
उब्रेको छैन तर
के छ यसो सेल्फी निस्किन्छ अब, सेल्फी निस्किन्छ होला। ल फाइनली यो के हो, यो गुम्बा कि मानि हो? यहाँ आइपुग्यौँ है। यस्तो रहेछ भ्यालीभित्रबाट हेर्दा त जङ्गलको बिचमा देखिन्थ्यो है। यहाँ आएर त यत्रो खाजा घरहरू हरेक यहाँ त धेरै रहेछ त। जङ्गलको बिचमा भने यस्तो मजाको बनाएको रहेछ पार्क। यस्तो हेर्न सक्नुहुन्छ है भ्याली हेर्नु त यस्तो मजाको देखिन्छ। ओ यहाँदेखि यो अर्को के गुम्बा अरे? नागी गुम्बा। नागी गुम्बा चाहिँ कता हो यहाँदेखि? यो पराको सेतो, ऊ त्यो पराको जङ्गलको सेतो होइन त।
यताको नै यता माथिको सानो देखिरहेको नि।
अँ अँ ए यहाँदेखि त्यहाँ पुग्नु कति लाग्छ?
म पनि देखेको छैन।
ए
टाइम
गाडी जाने रहेछ त्यहाँ त।
गाडी लाग्छ यहाँदेखि चाहिँ?
ऊ आऊ गाडी गयो कुदिरहेको छ।
हो लु त्यसो भए गाडीमा जानुपर्छ।
भरे फर्किँदा चाहिँ गाडीमा जाउँछ।
यहाँ सोधौँ न, कसैलाई सोध्नुपर्छ हौ।
जाउँ अन्त ल फेरि।
होइन नि, त्यहाँ माथि त गाडी जाँदैन, जाँदैन होला गाडी।
हजुर माथि चाहिँ गाडी जाँदैन?
आधी बाटोसम्म जान्छ
ए ल कस्तो छ त भन्दैछ यहाँ आइपुग्नु भयो यस्तो उकालोमा?
एकदम ठिक छ,
त्यो यो त हाइकिङको ठाउँ हो,
ठिक छ नि होइन भाइ?
डह्रो हिँडाइ भयो काठमाडौँबाट।
कस्तो लाग्छ? ठिक छ नि होइन?
हाइकिङ जाने ठाउँ हो, गाडी लिएर जाँदैन होला।
आमा गाडी जाँदैन होला है।
हाइकिङ जाने ठाउँ हो त्यो त।
ल के छ दाइ, कस्तो छ यहाँ? हेलो
अब भोलि जानुपर्छ शनिबार, भोलि शनिबार।
आज नजानु भने?
आज नजानु, पुगिँदैन होइन, अल्छी होइन, पुगिँदैन।
अल्छी लाग्यो क्या दाजुलाई? हो यसरी अल्छी गरेर हुँदैन नि त।
पुगिन्न नि, पुगिन्न।
ल पुगिन है आज पुगिन?
पुगिँदैन आज त पुगिँदैन।
टाइम लाग्छ लाग्यो।
त्यहाँदेखि भ्याली झर्दा चाहिँ कताबाट झर्ने हो?
ल
त्यहीँ तलदेखि उता।
बरु त्यहाँबाट त पुगिँदैन।
खुट्टा ऊ स्वेलिङ होला दाइ त्यहाँ कहाँ? होइन टोली त तेर्सोमा त पुरै रनिङ हो। आमामामामा ल हेर, ल हेर, ल
तर पानी परेको थियो क्या हिजो, अमिलो अमिलो
ल हेर, यस्तो मजाको छ।
नकुल्ली हुनुपर्ने, अमिलो अमिलो।
लु खोइ खोइ यता पनि देखाउनु त, यता नि हेर्नु त, यस्तो मजाको छ है।
क्लिक क्लिक हान, क्लिक।
ओ भाइ ऐँसेलु खान आउनु है, आउनु न आउनु, यस्तो मजाको रहेछ। अनि म नि यताबाट घुमेर जानु पऱ्यो साथीहरूले। ऐँसेलु है गाइस, यो चाहिँ ऐँसेलु।
अगाडिपट्टि जाइछ नि बाबु।
ए यताबाट यस्तो यस्तो छ नि। ल हेर सकियो नि हौ, सकियो आज त सर्लगै सकियो। भाइ आउनु है खानुहुन्छ भने। ल हेर कोरिएकै हो।
यतापट्टि छ क्या बाबु, यतापट्टि छ।
यहाँ छ नि, यहाँ छ नि पुरै।
ल हाम्रो काकाले ऐँसेलु खाँदै हुनुहुन्छ, दाजु चाहिँ तलबाट धमाधम छ।
यस्तो मजाको छ।
त्यो
अलिअलि काँडाले पनि खोज्छ।
खालि उपद्रव भन्दा गर्ने बाबु। ऊ माथि पनि छ ऊ।
ओहो यस्तो कहाँ अड्क्यो
काकाको
अड्क्यो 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 अड्क्यो
अड्क्यो।
अड्क्यो अड्क्यो।
अड्क्यो हो। पल्लोमा छ क्या ऐसेलु त हो त्यो पल्लो ठाडोमा हो त्यसमा ऐसेलु खाएर अगाएर,
हाम्रो यो मित्रबहादुर स्याङ्बो।
ऐसेलु खाएर अगाएर।
अर्ग्यानिक भनेको।